सन्त ऋषि महर्षिहरू, तत्त्ववेत्ताहरू, मुनिगण, लोटाधारी, सोटाधारी, लङ्गोटाधारी, त्यागी महात्माहरूले जसलाई ब्रह्म भन्छन्, परमात्मा भन्छन्, ईश्वर भन्छन्, जगन्नियन्ता जगन्नाथ भन्छन्, उहाँ पूर्ण ब्रह्म परमात्मा श्री राम उहाँ नै हो। मेरो अधिपति हो, मायापति हो, जगतपति हो, लक्ष्मीपति हो, भूपति हो, श्रीपति हो, साक्षात् ब्रह्म परमात्मा राम नै पूर्ण होइबक्सन्छ। भगवान शिवले सम्झाउने प्रयास गर्नुहुन्छ। कहिने तिनी निगम पुराण, वेद पुराण शास्त्रले नेति नेति न इति, यहाँ पनि छैनन्, यिनी पनि होइनन्। खोज्दा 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 जुन भगवानलाई पत्ता लाउन सकेनन्, चिन्न सकेनन्, जान्न सकेनन्, हो त्यही ब्रह्म परमात्मा भगवान श्री राम होइबक्सन्छ। सोही राम व्यापक ब्रह्म भुवन निकाय पति माया धनी। जो अक्षर हुनुहुन्छ, जुन गुणातीत हुनुहुन्छ, जो अव्यक्त हुनुहुन्छ, जो अचिन्त्य हुनुहुन्छ, जो अवेद्य हुनुहुन्छ, जो अनादि हुनुहुन्छ, जो अजन्मा हुनुहुन्छ, वही ब्रह्म परमात्मा भगवान भक्तहरूको मनोवाञ्छा पूर्ण गर्नको लागि, भक्तहरूको मनलाई रञ्जित गर्नको लागि, पुलकित गर्नको लागि, हृदयलाई झनकृत गर्नको लागि वही ब्रह्म परमात्मा राम भएर रूप लिएर आउनुभएको छ। भगवानले लीला गर्दै हुनुहुन्छ। भगवानले रुनु दुःखले रुनु होइन, भगवानले रुनु हामीलाई उपदेश दिनको लागि, शिक्षा दिनको लागि रुनु हो। दुनियाँमा जगतमा गृहस्थ भएपछि आफ्नी पत्नीलाई, श्रीमतीलाई कति माया गर्नुपर्छ, भगवान रामको लीलाबाट सिक्नुहोस् क्या। प्राणभन्दा बढी स्नेह, बढी माया। अब हाम्रो समाजमा के छ भने श्रीमतीलाई माया मान्यो भने जैटुङ रे, त्यसो हो भने त शिवजीलाई पनि त्यही भन्नु पर्यो, रामलाई पनि त्यही भन्नु पर्यो, कृष्णलाई पनि त्यही भन्नु पर्यो। अब श्रीमतीलाई माया मान्दैमा दाजुभाइप्रति प्रेम नहुने, आमाप्रति प्रेम नहुने, घरका प्रति प्रेम नहुने हुन्छ र? सत्य कुरा के हो भने जसले प्रेम गर्न जानेको छ उसले सबैलाई प्रेम गर्छ। जसको हृदयमा प्रेम छ नि उसले सबैलाई प्रेम गर्दछ। जसको हृदयमा कपट छ त्यो व्यक्तिले कसैलाई पनि माया गर्दैन। जसको मनमा पाप छ, कपटीपना छ, कालोपना छ, उसले न श्रीमतीलाई माया मान्छ, न छोराछोरीलाई माया मान्छ, न आमालाई नै माया मान्छ। राधे राधे भनौँ सबैले, भन्दिउ न जोडसँग। प्रेम त गुलाबको फूल समान हो। माया प्रेम भनेको गुलाबको फूल समान हो, उसमा सुगन्ध छ, जो नजिक पर्यो उसले सुगन्ध प्राप्त गर्यो। त्यसकारणले स्नेह गर्ने व्यक्तिले त दुश्मनलाई पनि माया गरेर हुन्छ, फेरि दुश्मनको पनि अहित नहोस् भन्ने सोचेको हुन्छ जसको हृदयमा प्रेम हुन्छ। प्रेम भनेको स्वभाव हो। तिमी राम्रो रहेछौ, तिमीलाई चाहिँ प्रेम गर्छु, ऊ त नराम्री, उसलाई माया प्रेम गर्दैन, त्यो त सब आकर्षण हो। त्यो भनेको केवल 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 स्वरूप सुन्दरता देखेर भएको आकर्षण मात्र हो, त्यसलाई प्रेम भनिन्छ। त्यो मन पराएको हो। म हिजो भनिसकेँ, मन पराउनु र प्रेम गर्नु फरक विषय हो। सुन्दरता देखेर मन पर्यो र मिठो स्वर देखेर मन पर्यो, त्यो मन पर्ने कुरा हो। राम्रो देखेर मन पर्यो, मन परेको चिज मन पछि गएर नपर्न पनि सक्छ। मैले हिजो पनि बताएँ। अब आइफोन मनपर्छ, किन्यौँ, भोलि गएर आइफोन 17 आउला, 18 आउला, 20 आउला, यो 16 कहाँ 15 कहाँ मनपर्छ, मन पर्दैन, छोड्छ। त्यस्तै चाहिँ मन पराएर विवाह गरेका मान्छेले पछि गएर नयाँ मोडल आउला, नयाँ नयाँ टेक्निक आउला, नयाँ स्वरूप। मन पराएर होइन, माया गरेर जीवनको सुरुवाती गर्ने गर्नु। मैले हिजो पनि बताएँ, मन पराउने व्यक्तिले फुललाई टिप्छ, मन पराउने व्यक्तिले फुललाई चुड्छ, माया गर्ने व्यक्तिले फुललाई सुरक्षित गर्छ, जलमल गर्छ, स्नेह गर्छ, तोड्दैन। माया गर्नेले सुरक्षा दिन्छ। त्यसैले आफ्नो श्रीमतीलाई कसरी माया गर्ने, कसरी संरक्षण गर्ने, त्यो कुरा भगवान शिवसँग सिक्नु। आहा, आज कथा आउँछ, रामसँग सिक्नु। हाम्रा सबै देवी देवताहरूले प्राणभन्दा अधिक स्नेह आफ्नो परिवारलाई गरेका छन् है। यो माया भन्ने कुरा कस्तो भने नि सकिन्छ र दिएर? मैले अलिकति 90% माया ब्रह्मचारीलाई दिएँ कि त्यसैले मसँग 10% मात्रै बाँकी छ, यो तिमीलाई दिन्छु, हुन्छ? हुँदैन। जति दिए पनि पुग्ने कुरा हो कि यो नसकिने कुरा हो। 40% प्रभुजीलाई, 30% बाजेलाई हो, अनि 20% बाँकी रह्यो त्यो चाहिँ हजुरहरूलाई। त्यस्तो हुन्छ र? हुँदैन। माया भन्ने कुरा थोरै या धेरै भन्ने कुरा हुँदै हुँदैन। अस्ति नै त्यो इन्टरभ्यूमा दुईटा फोटो देखाइदिए हाम्रो त्यो चिप्ल्याउने अङ्कलले, एउटा फोटोमा बाजे, अर्कोमा प्रभुजी। रोज्नुहोस् एउटा। अब कसरी रोज्ने, त्यहाँ व्याख्या गर्ने कुरा भयो, कथा भन्ने कुरा भएन। बस भाइ कथा सुनाउँछु भन्न नमिल्ने, एउटा रोज्नै पर्छ भनेपछि त बाबाजीलाई रोज्न परिहाल्यो, महात्मालाई रोज्न पर्यो। त प्रेम भन्ने कुरा, भक्ति भन्ने कुरा पनि यस्तै यस्तै हो। त्यो दृश्य सती माताले देख्नुभयो। हेर्नुहोस् है, सती माताले देख्नुभयो, मनमा अझै शङ्का भए, बार बार प्रश्न गर्नुहुन्छ। भगवान शङ्करले बार बार सम्झाउने चेष्टा गर्नुहुन्छ। एउटा कुरा बताउँ, दुनियाँका लाखौँलाई सम्झाउन सजिलो छ, तर घरकी पत्नीलाई सम्झाउन चाहिँ बहुत गाह्रो छ। जस्तै विद्वान भए पनि, षट्शास्त्र वेत्ता भए पनि, षट्दर्शनका ज्ञाता भए तापनि आफ्नो घरकी श्रीमतीलाई सम्झाउनु भनेको बहुत गाह्रो विषय। बाहिर केही पढ्दै नपढेको अनपढ गँवारले भनेकोहरू मान्छन्, घरका बुढाले भनेको कुरा मान्नु व्यर्थ छ। सबै जानेका हुन्छन्, नाली बेली सब थाहा छ। मलाई सम्झाउने तिम्रो गति के खान्छ, कहाँ जान्छ, के गर्छ, के बोल्छ, के सोच्छ, सब थाहा हुन्छ श्रीमतीहरूलाई, के थाहा हुँदैन। नाली बेली ए टु जेड सब अनि टेर्न छोड्छन्। राधे राधे भन्नु सबैले। विष्णु गुरु पनि हाँस्नुभयो। विष्णु गुरुको गुरुआमाले हेर्दै हुनुहुन्छ होला, होइन? सत्य कुरा यही नै हो। अब बाबाजीलाई के थाहा के भनिरहेछन्, घुम्न जाउँ घुम्न जाउँ घुम्न पशुपति, घुम्न जाउँ घुम्न जाउँ घुम्न पशुपति, वारिपारी यताउता पण्डाल कति कति। यदि तिम्रो मनमा अति सन्देह छ भने ध्यान दिनु है, शब्द शब्दप्रति ध्यान दिनु। तिम्रो मनमा थोरै सन्देह भएको भए त म निवारण गर्थेँ। भगवान शङ्करले भन्नुहुन्छ, थोरै मनमा सन्देह भएको भए म निवारण गर्थेँ। अति सन्देह हो, मनमा अधिक सन्देह, अति सन्देह भएपछि जाऊ आफै गएर परीक्षा ल्याऊ। आहा, संशयात्मा विनश्यति। भगवान कृष्णले भगवत गीतामा भन्नुभएको छ, गीताकै हो नि, जसले मनमा संशय गर्दछ भगवान प्रति, हाम्रा आराध्यप्रति, जसको मनमा सन्देह छ, संशय छ, त्यो व्यक्ति विनश्यति, त्यो बर्बाद भएर जान्छ। राधे राधे भन्नु सबैले। मनमा सन्देह गर्ने होइन, भगवान बुद्धिको विषय होइन के। बुद्धिमा भरिएको घमण्ड, बुद्धिमा भरिएका चाहिँ अनेक अनेक कुतर्कहरूलाई वास गर्थ्यौँ, यस्तै भेट्नेवाला छैन भगवानलाई। चतुर्मुखी ब्रह्माले भगवानलाई चिन्न सकेन, जान्न सकेन। हाम्रो यति सानो बुद्धिले भगवानलाई चिन्छु भन्नु महामूर्खता, मूर्खताको पराकाष्ठा हो। हाम्रो यत्रो बुद्धि छ। कथा त सुन्नुभएको छ नि यहाँहरूले, ब्रह्माजीले चिन्न सकेनन्, भगवानका बाछा चोरी गरे। पछि आएर यसरी रोए ब्रह्माजी, भगवान वृन्दावनमा आएर त्यहाँ चौमुहा भन्ने ठाउँ छ वृन्दावनको परिक्रमा मार्गमा, चौमुहा भनेको चारमुखवाला भनेको, चौमुहा चारमुखवाला ब्रह्माजी आएर हाय हाय गरे ठाउँ, रोको रोइ ठाउँ, नामै चौमुहा रह्यो, अहिले पनि छ। सानसाना बच्चाको साथमा भगवान गौचरण गर्दै हुनुहुन्थ्यो। ब्रह्माजी आए, माफ गर्नुहोस् भगवान, म हजुरको छोरो हो। पिता गुरुस्त्वम जगदामधीशो हिताय स्वेच्छा तनुभि समीहसे। माफ गर्नुहोस् प्रभु गोविन्द, गल्ती भयो, अपराध भयो, मेरो बुद्धि नै छैन। ब्रह्माजीले भन्छन् मेरो बुद्धि नै छैन। सारा संसारलाई, सारा सृष्टिलाई रचना गर्ने ब्रह्माको बुद्धिले नभेटेका भगवानलाई हाम्रो सानो बुद्धिले हामीले तर्कले भेट्न सक्छौँ? भगवान तर्कको विषय होइन हजुर। यदि तर्कद्वारा भगवानलाई खोज्दैछौँ भने अस्पताल जानुहोला, किनभने हाम्रो खुस्किसकेका छ। पिता गुरुस्त्वम, हजुर पिता हुनुहुन्छ, हजुर गुरु हुनुहुन्छ, हजुर त जगत नियन्ता हुनुहुन्छ। अब साना साना बच्चाले सोधे भगवानसँग, अरे कन्हैया जे कौन है? भगवानले भन्नुभयो मुखको पतो न जे कौन है, ब्रज भाषामा मलाई थाहा छैन को। अब त ब्रह्माजी चरण समातेर रोए, मलाई चिन्दिन भन्ने हजुरले, सानो गल्ती मबाट के भयो, म हजुरको छोरो हो। साना साना बच्चाहरूले भन्छन्, हे भगवान यो कन्हैयाको छोरो, यो बुढा हजुरबा, केही बुझेनन्। ब्रह्माले यसरी दण्डवत गरे भगवानलाई, चार मुख छन्, एउटा मुख यता, एउटा मुख यता, एउटा मुख यता, एउटा मुख यता, चारवटा मुख छ ब्रह्माको। दण्डवत गरे यसरी, अनि यसरी लोट पल्टिए, यसरी पल्टिए, चारवटै निधारले भगवानलाई दण्डवत गरे। जब दण्डवत गरे, ब्रजको रज, ब्रजवधूटिकाहरूको त्यो रज कण जब शरीरमा भरियो, अनि आँखाबाट बलिन्द्र आँसुका धारा झर झर झर्न थाले। अनि रुँदै रुँदै भगवानलाई प्रार्थना गरे। 40वटा श्लोकमा प्रार्थना गरेका छन् भगवान कृष्णको ब्रह्माजीले। भागवत पल्टाएर हेर्नु, जहिले भागवत कथा हुन्छ भागवतमा आएर सुन्नु, झाँकीवाला भागवतमा होइन, कथावाला भागवतमा पुग्नु। झाँकीवालामा त केही पनि देखाउँदैन, केही पनि भन्दैन, झाँकी देखाउँदै ठिक हुन्छ। जब ब्रजको रज ब्रह्माजीको शरीरमा स्पर्शित भयो, ब्रज गोपिकाहरूको त्यो रज नै चन्दन हो, तिलक हो, त्यसमा जादु छ, त्यसमा बडा करेन्ट छ। अघिसम्म ब्रह्माजीले ब्रह्मा भएर प्रार्थना गर्दै थिए, अब भगवानको दासानुदास भएर भगवानको प्रार्थना गरे। भगवानले भन्नुभयो, ब्रह्मा जाऊ, तिमी रुनु पर्दैन, तिम्रो प्रायश्चित्तको लागि केही उपाय गर्छु भनेर भगवानले बिदा गर्नुभयो। अस्तु, त्यो व्याख्या गर्ने समय छैन मसँग। म यहाँ छु, कहाँ छु भने भगवान कुनै बुद्धिको विषय होइन, तर्क र हाम्रो दिमागले भगवानलाई भेट्ने होइन। त्यसैले भक्ति गर्नुहोस्, सत्सङ्ग गर्नुहोस्। बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। सत्सङ्ग गर्नुहोस्, कथा सुन्नुहोस्। कथाले मात्र जीवनका व्यथा समाप्त हुन्छन्। कथाले भगवानसँग प्रीति जगाइदिन्छ र कुतर्कबाट मुक्त भएर भगवानको प्रीति भक्तिमा डुबाउने मूल माध्यम भनेकै के हो? कथा। हर हर महादेव।
हर हर महादेव।
त शिवजीले भन्नुभयो, जो तुम्हारे मन अति सन्देह तो किन जाई परीक्षा ले। जाऊ गएर परीक्षा लिग। सती माताको मृत्युको कारण यही हो सज्जन, यो रहस्य यहाँहरूलाई थाहा छ कि छैन? सती जानुभयो, गएर गएर प्राण देह त्याग गर्नुभयो, कथा त हामीलाई आउँछ, तर देह त्याग गर्नुको पछाडि रहस्य के छ त्यो ध्यान दिएर सुन्नुहोस्। संशय गरिन् त संशय आत्मा विनश्यति। संशय गरेपछि शरीर सकिन्छ, जीवन सकिन्छ। भगवानप्रति संशय कहिले पनि नगर्नु। यदि भगवानप्रति संशय गर्ने बानी लाग्यो भने हाम्रो पनि जीवन सकिन्छ, यो पक्का कुरा हो, लेखेर राख्नु। भगवानलाई संशय गर्नु भनेको तिलकप्रति अश्रद्धा हुनु हो, कण्ठीप्रति अश्रद्धा हुनु हो, मन्दिरप्रति अश्रद्धा हुनु हो, कथाप्रति अश्रद्धा हुनु हो, ब्राह्मणप्रति अश्रद्धा हुनु हो, वेद गाईप्रति अश्रद्धा हुनु भनेकै भगवानप्रति संशय गर्नु। यो माटो, यो नदी, यी हावा, यी डाँडा काँडाहरू, गगन चमनहरू सबै भगवानकै अंश हुन्। त्यसैले जगत सत्य छैन, ब्रह्म सत्य, जगत मिथ्या। जगत मिथ्या छ, केवल हाम्रा गोविन्द भगवान, केवल हाम्रा शिवजी भगवान नै सत्य होइबक्सन्छ। जाऊ परीक्षा लिग। सती गइन् परीक्षा लिन, ठुलो गल्ती गरिन्। भगवानको परीक्षा लिने, भगवानको परीक्षा लिने, परीक्षा लिन पनि गइन्, गइन् पनि कसरी?
सीता माताको रूप लिएर गइन्। राम रोइरहेछन्, सीता बनेर जान्छु अनि मलाई ए सीता तिमी कहाँ थियौ नि भन्दै रोलान्, झुक्किएलान्। अनि त्यसपछि मैले कन्फर्म भइहाल्छ, पक्कै पनि मलाई नचिनेपछि यिनी भगवान होइनन्, सामान्य राम हुन् भन्ने कुरा मैले बुझिहाल्छु, फर्केर आउँछु। अनि आँखा चिम्म गरिदिन्छु र भनिदिन्छु सीता कहाँ छिन् भन्ने कुरा भनिदिइहाल्छु मैले। अब देवी देवताहरूलाई भगवान्लाई के गाह्रो, के संसार आफ्नै संसार, आफ्नै रूप, आफ्नै विराट रूप हो संसार। सीता कहाँ छिन् भन्ने कुरा रामलाई पत्ता नभएको हो र? अरे जुन रामको शरीरमै सारा ब्रह्माण्ड समाहित छ, ती भगवान्लाई लङ्कामा भएको सीताको खबर नभएको हो? त लीला हो नि। पत्नीप्रति कसरी प्रेम गर्ने, कसरी दायित्व बोध हुने, हामी सामान्य मान्छे, हामीलाई देखाउनको लागि भगवान्ले लीला गर्नुभएको छ। मानव अवतार, मानव पुरुषोत्तम भगवान भएर आउनुभएको छ, अतः मानवोचित कर्म गर्नुभएको छ। नसकेर हो र भने के? जुन भगवान्ले अन्तिममा अयोध्यावासीहरूलाई साथमा सँगै सशरीर लिएर साकेत धाम लिएर जानुभयो, पुरा अवधवासीलाई, जसको जिह्वाग्रमा चतुर्वेद समाहित छन्, जसको इसाराले संसार प्रलय हुन्छ, मद्भयात वाति वातोयम सूर्यस्तपति मद्भयात वर्षतीन्द्रो दहत्यग्नि मृत्युस्तपति मद्भयात। एकपटक नजर घुमाउने बित्तिकै सारा सूर्य, चन्द्रमा, नक्षत्र, तारागण, यमराज, यमदूत सब थर्र काँप्छन्। यस्ता भगवानलाई के त्यो लङ्केशसँग गएर लड्नु पर्थ्यो? अरे हामीलाई शिक्षा दिनको लागि भगवानले त्यो लीला गर्नुभएको हो। यो कुरा सती माताले बुझ्नु भएन र सीताको रूप लिएर जानुभयो। छम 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 गर्दै चिटिक्कबाट सोह्र श्रृङ्गार गरेर सीता जस्तै भएर सीताकै रूप लिएर जानुभयो। भगवान राम जुन बाटोमा हिँड्नु भएको छ त्यही बाटोमा भगवान रामले नदेखे चाहिँ गर्नुभयो। सुरुमा बेकारमा के लफडामा पर्नु भनेर यता यता फर्किनु भयो, नदेखे चाहिँ गरेर उतै गएर प्रकट भइन् सिधा। अब झ्याप्पै अगाडि आएपछि त नदेखे चाहिँ गर्न मिलेन। देख्ने बित्तिकै भगवान रामले के भन्नुभयो थाहा छ? सती माता प्रणाम, साष्टाङ्ग दण्डवत गरे। वन वनमा एक्लै एक्लै किन घुम्या हो? शङ्करजी खै बुढालाई छोडेर यस्तो वन वनमा हिँड्छन् त भनेपछि अब सती माता रातै पिलै निलै कालै हुनुभयो। सीताको रूपले राखेकी थिइन्, छक्क्याउँछु भनेर भगवान रामले जब सोध्नुभयो उनी अत्यन्तै दुखित भए। ला, सीताको रूपमा आए कि मलाई पनि भगवान रामले चिन्नुभयो र प्रणाम गर्नुभयो। प्रणाम किन गर्नुभयो थाहा छ? परीक्षा लिने भनेको गुरु हुन्छ, परीक्षा दिने विद्यार्थीले हो। विद्यार्थीले गुरुलाई प्रणाम त गर्नै पर्छ, त्यसैले प्रणाम गर्नुभयो। र भगवानले भन्नुहुन्छ, कहु बहोरी कहाँ वृषकेतु विपिन अकेली फिरहु केही हे। वन वनमा एक्लै किन घुम्नु भएको छ? के समस्या भयो? शिवजीलाई छोडेर एक्लै वनमा किन आउनुभएको? अब सती माता अत्यन्त दुखित भएर रातै निलै हुनुभयो, बहुत चिन्तित हुनुभयो। जान्छु, एक शब्द पनि नबोलिकन फर्किन्छु भनेर फर्किने प्रयास गरिन्। फर्किने क्रममा यस्तो गजब घटना घट्यो नि त्यहाँ। यता फर्किन्छन् उता राम हुनुहुन्छ, उता फर्किन्छन् उतै राम, आकाशमा हेर्छन् आकाशमै राम, चारैतिर भगवान शङ्ख चक्र गदा पद्म लिएका आयुध अनेक अनेक ऋषिहरूले महर्षिहरूले त प्रार्थना गरेका छन्, ब्रह्मादि शिवादिले प्रार्थना गरेका छन्, अनेक अनेक राम राम सारा देवी देवताहरूको सारा रूपले भगवानको विश्व बपु विराट स्वरूपलाई प्रार्थना गरिरहेका छन्। भगवान रामको स्वरूप चारैतिर, वृक्षमा, कणकणमा, जमिनमा, जलमा, आकाशमा, नभमा, चारैतिर रामै राम रामै राम रामै राम देखिन्। लौ न नि के हो यस्तो भनेर चक्र दिमागले काम गरेन, आँखा बन्द गरेन्। आँखा बन्द गर्ने बित्तिकै हृदयमा भगवानको विराट रूप दर्शन भयो। राम भगवानको विशाल रूप जब हृदयमा दर्शन भयो, आँखा खोल्छिन् बाहिर दर्शन हुन्छ, आँखा बन्द गर्छन् भित्र दर्शन हुन्छ। आत्तिन्, अत्यन्त आत्तिएर दुखित भइन्। औ त भगवान शिवजी बडो चिन्तित हुनुहुन्छ, परीक्षा लिन गएछ, के गर्ने हो गाई, के गरेर फर्किने हो, जति सम्झाए पनि बुझ्दैन, के गर्नु भगवान भन्दै मनै मन सोच्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, हो है सोही जो राम रचि राखी।